स्वागत गरिदिनु होला आउनु गर्छु। ल ल ल होते भयो। क्या कुरा है?
ले राजेश बाबू, बहुत बहुत बधाई छ जगह पर।
6 आदमी, 6 आदमी।
राजेश जी,
होते होते 6 आदमी ठीक भयो।
राजेश जी के भने पुरनका घर में लगे।
अपने
घर में। अपने घर में।
प्रमुख अतिथि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता आदरणीय शेखर कोइरालाजी, मञ्चमा आसीन सम्पूर्ण अग्रज नेतागण, पत्रकार मित्रहरू, मैले सानोमा सम्बोधन गरेँ, सानो बोल्छु, 1 देखि 2 मिनट बढीमा। मलाई नागेश्वरजी हुनुहुन्छ। हामी नेवी सङ्घमा करिब करिब 2044 साल, मतलब पहिलेदेखि हो, 44 सालदेखि निरन्तर थियौँ र सँगै काम गऱ्यौँ प्रजातन्त्रको स्थापनाका लागि। त्यो बेला हाम्रा टिममा उज्जवल बराल, मोहन बराल, मनिष चन्द्रलाल, उहाँहरूलाई किन सम्झन खोजेको भन्दाखेरि महेन्द्र यादवज्यू सँगै हामी थियौँ। केही मान्छेहरू जेलमा गए, केही मान्छे हामी बाहिर रहेर काम गऱ्यौँ। त्यसपछिको यात्रा झन्डै झन्डै मेरो प्रेरणाको स्रोत त्यो बेलाको राजनीतिको गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। एकपल्ट हामी सिन्धुली जाँदै थियौँ र सिन्धुली जाँदाखेरि गाडी चाहिँ बिच बाटोमा बाढी, सानो बाढी थियो, खोलामा पस्यो। हामी 8-10 जना युवाहरू थियौँ, गाडी धकेल्नै सकिरहेको थियौँ। गिरिजा भाइ तिमीहरू सक्दैनौ, मलाई पनि भिड्नुपर्छ भनेर उहाँ गाडीबाट बाहिर निस्किनुभयो। उहाँ निस्किने बित्तिकै यति उहाँ फेरि हात लाउनु परेन, यति नै जोस आयो, त्यो गाडीलाई के भन्छ भन्दाखेरि बिना स्टार्टको नदी हामी कटाइदियौँ। भन्दाखेरि नेताको शब्द र नेताको प्रेरणा भनेको त्यस्तो हुनुपर्दछ। र अन्तमा मलाई सानो बोल्ने निर्देशन पनि आइरहेछ। त्यसपछि मैले मात्रै अनिलजीले भनिसक्नु भएको छ कि पत्रकारिताको यात्रा भनेको झन्डै झन्डै 3 दशकभन्दा बढी, त्यो 3 दशकको पत्रकारिताको यात्रामा 27-28 वर्ष मलाई याद छ को यात्रामा मलाई 4-5 वर्ष को यो जब मधेस आन्दोलन भयो, मैले यो कुरा प्रष्ट म आफ्नै मुखबाट राखौँ, म मधेसवादी आन्दोलनमा लागेँ र सपोर्ट गरेँ। अहिले पनि मधेसका अधिकारका कुराहरू प्रति म उत्तिकै प्रतिबद्ध र वफादार छु। तर लोकतन्त्रका जुन कुराहरू हुन्छ, लोकतन्त्रका जुन आन्दोलनहरू भए, त्यो आन्दोलनमा पनि सधैँ अग्रसर भएर पत्रकारिताको माध्यमबाट, पछिबाट पत्रकारिताको माध्यमबाट मैले काम गरेँ। मैले बढी भन्नु पर्दैन, सबै यहाँ मलाई लाग्छ अधिकांश मेरो दाजुहरू हुनुहुन्छ, त्यसैले मैले एकमुष्ट महोत्तरीको, धनुषाको, सिन्धुलीको, सर्लाहीका नेपाली काङ्ग्रेसका नेताहरू, 3-4 जना नेताहरू मलाई पुराना नेताहरूसँग सम्पर्क छ। र अब मलाई पुनः प्रेस युनियनमा आएको हुनाले म खुसी छु। म केही गर्न खोज्दैछु, केही गरेपछि मात्रै अन्य कुरा बोल्नेछु। मैले विगतका केही कुरा मात्रै सम्झाउन खोजेको थिएँ। धन्यवाद, नमस्कार। र प्रवेश गराएकोमा प्रेस युनियनलाई र खास गरी 2-3 जना मान्छेको मैले नाम लिनुपर्ने हुन्छ। अनिल कर्णजी हुनुहुन्छ, शैलेन्द्र झाजी हुनुहुन्छ, राजन सिंहजी हुनुहुन्छ, पुरन गुप्ताजी हुनुहुन्छ। उहाँहरूको अथक प्रयास हुन त तारा दाई अनि यो के भन्छ भन्दाखेरि धर्मेन्द्र दाईहरूले पनि मलाई तिमी अब बस्नु पर्दैन बढी दिनसम्म यो अन्य उसमा, तिमी प्रेस युनियनमा आऊ भन्ने किसिमका सल्लाह सुझावमा आयो। उहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।